नमस्कार दर्शकहरू, कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक नेपालीको। लगातार दुई दिनदेखिको वर्षाले देशको जनजीवन प्रभावित पर्दै गएको छ, जसका कारण बाढीले र भुछेका कारण अहिले जनजीवन प्रभावित भएको छ। अहिलेसम्म 11 जना व्यक्तिको मृत्यु भएको छ भने 8 जना बेपत्ता भएका छन्, जसमध्ये 12 जना घाइते अवस्थामा रहेको अहिलेसम्मको प्राप्त तथ्याङ्कले देखाइरहेको छ। जसका कारण अहिले पहाडी भेगमा पहिरोको समस्या बढ्दै गएको छ भने तराईका जिल्लामा डुबानमा पर्ने समस्या छ। आज हामी यसै सन्दर्भमा रहेर जिल्लाका विभिन्न सुरक्षा निकाय र जिल्ला विपद व्यवस्थापन समितिले कस्तो खालको तयारी गर्दैछ जुन विपदबाट बचाउनका लागि नागरिकलाई, आज त्यही विषयमा छलफल गर्नका लागि आज हामीले बिहानी संवादमा बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाललाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म सर्वप्रथम त स्टुडियो साहबलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
मैले पनि अघि कार्यक्रमको सुरुमा पनि भने, अब यो लगातार चाहिँ दोस्रो दिन पनि भयो, आज अहिले पनि वर्षा बाहिर चाहिँ निरन्तर रूपमा झरी परिरहेको छ। अब पहाडको क्षेत्रमा यति बेला चाहिँ भुछे हुने, पहिरो जाने समस्या छ भने तराईका जिल्लामा चाहिँ डुबान पर्ने समस्या पनि उत्तिकै छ। अब यो बाँके चाहिँ विशेष गरी डुबानमा पर्ने क्षेत्र हो। बाँकेलाई चाहिँ अब यो डुबानबाट र विपदका अन्य घटनाबाट जोगाउनका लागि जिल्ला दैविक प्रकोप उद्धार समिति र प्रमुख जिल्ला अधिकारीको जुन एउटा समिति हुन्छ त्यसले कस्तो खालका चाहिँ प्रयासहरू थालेको छ?
अब यो जिल्ला विपद व्यवस्थापन समिति हुन्छ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा। त्यसमा चाहिँ नि सुरक्षा निकायका सबै प्रमुखहरू, जिल्ला स्थित सबै स्थानीय तहका प्रमुखहरू, नेपाल रेडक्रस लगायत विभिन्न चाहिँ नि यो उसँग जोडिएका विपद व्यवस्थापनसँग जोडिएका अन्य सरकारवाला निकायहरू, स्वास्थ्य कार्यालय, विभिन्न सरकारी चाहिँ नि कार्यालयहरू, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका कार्यालयहरू र अन्य चाहिँ नि निकायहरू चाहिँ त्यसमा जोडिएको हुन्छ। यो बृहत खालको समिति चाहिँ छ। त्यो समितिले खास गरी यो हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि विपद व्यवस्थापनमा पूर्व तयारीमै हाम्रो अलिकति कमजोरी रहेको भन्ने हामीले पाएका छौँ। त्यही हिसाबले चाहिँ सरकारले चाहिँ विपद व्यवस्थापनका सन्दर्भमा पूर्व तयारी चाहिँ जो छ त्यसलाई चाहिँ अलिकति राम्रो गरी लैजानुपर्छ भनेर विपद व्यवस्थापन ऐन पनि बनायो। त्यो विपद व्यवस्थापन ऐनको प्रावधान बमोजिम हामीले चाहिँ मनसुन सुरु हुनुभन्दा अगाडि चाहिँ मनसुन प्रतिकार्य तथा पूर्व तयारी योजना चाहिँ बनाउँछौँ। त्यो हामीले गत असार महिना के अरे जेठ महिनामै जेठको 15 गतेको विपद व्यवस्थापन समितिको बैठकले चाहिँ त्यसलाई पारित गरेर त्यो कार्यान्वयनमा रहेको छ। त्यसमा विभिन्न निकायका चाहिँ जिम्मेवारीहरू समेटिएको हुन्छ। कल विपद आइहाल्यो भने तपाईँले भने जस्तै यो बाँके जिल्लाको सन्दर्भमा बाढी र डुबानकै चाहिँ नि जोखिम छ यो जिल्ला। त्यसैले मनसुन पूर्व तयारी योजनामा चाहिँ त्यो मनसुन जन्य विपदको सन्दर्भमा कुन निकायले के काम गर्ने भन्ने सबै जिम्मेवारी त्यसमा तोकेको हुन्छ र त्यो चाहिँ सबै निकायहरू चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा क्रियाशील रहेको अवस्था छ। हामीले जिल्लास्थित सबै स्थानीय तहका प्रमुखज्यूहरूसँग, राजनीतिक दलका चाहिँ नि प्रमुखहरूसँग, प्रमुख प्रशासकीय अधिकृतसँग र जिल्लामा चाहिँ नि जिल्ला आपतकालीन सञ्चालन केन्द्र हुन्छ, DEOC भन्छौँ हामी, र स्थानीय तहमा चाहिँ नि स्थानीय चाहिँ नि आपतकालीन सञ्चालन केन्द्र हुन्छ LEOC। त्यो बिचको चाहिँ नि समन्वय सहकार्य पनि अगाडि बढाएको अवस्था छ भने सबैतिर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना पनि अलर्ट अवस्थामा रहेको, परिचालन भएको अवस्था छ। हिजो मात्रै कुरा गर्ने हो भने एकजना मान्छे गोठाला गएको हुनुहुन्थ्यो, उहाँ चाहिँ नि बिचमा फसेको अवस्थामा सुरक्षाकर्मीले लिएर उद्धार गरेका छन्। यो चाहिँ नि राप्ती सोनारीकै कुरा हो। त्यसपछि आज पनि राप्ती सोनारीको त्यो खल्ला झगडिया वडा नम्बर 7 मा केही मान्छे चाहिँ नि त्यहाँ डुबानो परेको भन्ने भएर अहिले उद्धारको लागि टोली खटेको अवस्था छ। हिजो प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा, मेरो नेतृत्वमा भनौँ न, हामी सबैजना त्यो बाँकेको कुसुममा जहाँ चाहिँ हामीले त्यो जल मापन केन्द्र राखेका छौँ, जल सतह मापन केन्द्र राखेका छौँ, त्यहाँ गयो।
बाढी मापन केन्द्र
त्यहाँभन्दा उता वडा नम्बर 1 राप्ती सोनारीको वडा नम्बर 1 बागखोरमा केही घरहरू डुबान भएको रहेछ। त्यहाँ चाहिँ नि हामीले स्थलगत रूपमा निरीक्षण गरेर आयौँ र समग्रमा अहिलेसम्म भन्नुपर्दाखेरि जिल्लाको बाढीको सन्दर्भमा त्यस्तो अप्रिय घटना चाहिँ घटेको छैन। हामीले सबैलाई पूर्व सतर्क रहन भनेका छौँ र आजको सन्दर्भमा हिजोको भन्दा अलि चाहिँ कम चाहिँ के देखिन्छ भने यो जल सतह जुन छ त्यो चाहिँ हिजोको भन्दा घटेको छ। हिजो 8 पोइन्ट लगभग 5 जति पुगिसकेको, 5 मिटर पुगिसकेको थियो र आज बिहानको यसमा चाहिँ 6.6 जति छ भने चाहिँ अलि घटेको अवस्था छ। माथि पहाडतिर प्युठान रोल्पातिर पानी अलिक कम पऱ्यो भने हामीलाई त्यो राप्ती नदीको कटानको जोखिम चाहिँ कम हुन्छ। तर यहाँ चाहिँ तपाईँले अघि नै भन्नुभयो बेसरी पानी परिरहेको छ। मलाई यहाँ आउनु पनि एकदमै एकदमै गाह्रो भएको अवस्था थियो। बाहिर चाहिँ राम्ररी देखिँदैन, भिजिबिलिटी नै छैन पानीको कारणले, त्यस्तो बाक्लो डेन्स पानी परेको छ र यहाँ डुबान हुने खतरा छ। त्यसैले यहाँको नेपालगञ्जवासीहरूलाई पनि मैले चाहिँ आफू चाहिँ सुरक्षित रहनुको लागि आफ्ना माल सामान सुरक्षित राख्ने, यहाँ चाहिँ अरू त्यस्तो खालको अप्रिय घटना त घट्दैन, तर डुबानमा पर्ने माल सामान जोखिममा पर्ने हुन्छ, त्यसलाई चाहिँ सुरक्षित राख्नुको लागि म आग्रह गर्न चाहन्छु।
जस्तो माथि चाहिँ अब यो विपद न्यूनीकरणका लागि केही चाहिँ ढिलो भयो कि भन्ने तपाईँको आशय पनि त्यो खालको व्यक्त भयो र अब पछिल्लो समयमा चाहिँ अब सबै चाहिँ उद्धारका लागि खट्नै पर्ने स्थिति पनि छ। अब यो योजना बनेन, हाम्रो प्लान बनेन भन्ने स्थिति पनि छैन।
छैन।
तर अब यहाँ चाहिँ विशेष गरी डुबानकै क्षेत्र भए हुनाले अब अहिले पनि बिहान चाहिँ तपाईँको राप्ती सोनारिकातिर चाहिँ डुबानमा परेको केहीलाई उद्धार गर्ने भन्ने त्यो प्रयास पनि अहिले पनि जारी रहेछ। अब कति बेला चाहिँ आवश्यक पर्यो भने यहाँको हवाई सेवाबाट उद्धार गर्ने त्यस्तो खालको तयारी यो विपद व्यवस्थापन समितिले गरेको छ कि छैन?
त्यो चाहिँ गरेको छ, त्यो गरेको छ। चाहिएको त्यस्तो चाहिँ नि आपतकालीन हिसाबले चाहिँ हेलिकप्टरको प्रयोग गर्नु पर्यो भने हामी गृह मन्त्रालयसँग समन्वय गरेर तुरन्त चाहिँ यथाशक्य छिटो चाहिँ हेलिकप्टर परिचालन पनि गर्न सक्छौँ। तर अहिलेसम्मको हिसाबले मैले अर्को कुरा अर्को के भन्न बिर्सेँ भने पोहोर परार इन्डियाले बनाएको लक्ष्मणपुर बाँधको कारणले चाहिँ नि पनि डुबान भएको भन्ने सुनिन्थ्यो। यता सिक्टा सिँचाइ आयोजनाको चाहिँ नि ढोकाहरू नखुलेको कारणले पनि डुबान भएको भन्ने सुनिन्थ्यो। हामीले हिजो मेरो टोलीमा चाहिँ सिक्टा सिँचाइ आयोजनाका चाहिँ प्रमुखज्यू पनि हुनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो सुई साहब।
आयोजनाको
त्यहाँ त्यो सिक्टा सिँचाइ आयोजनाको पुरै ढोकाहरू चाहिँ खोलिएको छ र लक्ष्मणपुर ब्यारेजको पनि ढोका खोल्नको लागि हामीले चाहिँ उताको डिएमसँग अनुरोध गऱ्यौँ। मैले आफैले चाहिँ कुरा गरेँ, सशस्त्र प्रहरी मार्फत एसएसबीसँग पनि कुरा भयो। हिजो पनि खुल्ला रह्यो र हिजो साँझ पनि मेरो राति पनि त्यहाँको श्रावस्तीको डिएम साहबसँग फेरि कुरा भएको छ। उहाँले हामी सहयोग गर्छौँ, त्यस्तो पऱ्यो भने हामीलाई चाहिँ भन्नुहोला भनेर भन्नुभएको। त्यसैले उतातिर पनि सहकार्य भइरहेको छ। हिजो पनि लक्ष्मणपुर बाँधको चाहिँ ब्यारेजको चाहिँ ढोका खोलेको कारणले चाहिँ कम क्षति भएको छ, कम डुबान परेको छ। नभए हामीले देखेको त्यहाँ डुडुवाको 1 नम्बरमा चौफेरी भन्ने ठाउँमा हिजै डुबान परिसक्थ्यो, हिजो चाहिँ त्यो ढोका खोलेको अवस्था छ। आज पनि त्यही उसमा चाहिँ नि त्यसलाई निरन्तरता दिने भन्ने कुरो चाहिँ भएको छ। त्यसैले हामी सबैतिरबाट स्वदेशी विदेशी सबै चाहिँ नि च्यानलहरू प्रयोग गरेर सकेसम्म कम क्षति हुने विपदलाई चाहिँ नि सकेसम्म राम्ररी व्यवस्थापन गर्न सकियोस् भन्ने तर्फ लागिरहेको चाहिँ अवस्था।
जस्तो लक्ष्मणपुर बाँधभन्दा उतातिरका बस्तीहरू डुबान परेपछि चाहिँ अब कति बेला चाहिँ यो बाँधको ढोकाहरू नखोलौँ भन्ने स्थिति त्यो देखा आउला कि नआउला, त्यो समस्या खालको सिरियस छ
अब मैले त्यस्तो अहिले मैले चाहिँ अनुमान गर्न मिल्दैन, तर हिजो डिएम साहबसँग मेरो चाहिँ नि कुरा हुँदाखेरि हामी सहयोग गर्न तत्परै छौँ भन्नुभएको छ। हिजो उहाँहरूले ढोका पनि खोलिदिनु भएको छ र त्यो निरन्तर छ। त्यसैले उतातिर अब भोलिको परिस्थिति के हुन्छ भन्न सकिँदैन, तर दुवैतिरको हाम्रो चाहिँ अहिलेसम्मको स्थिति हेर्दाखेरि दुवैतिर सहकार्य एकदमै राम्रो भएको छ।
अहिलेसम्मको स्थिति हेर्दा।
दुवैतिरको चाहिँ समस्यालाई बुझ्ने कोसिस चाहिँ भइरहेको छ।
जस्तो यो विपदको बेलामा प्राय चाहिँ यो राहतका सामग्री, बन्दोबस्ती, खाद्यान्नको सामग्री पनि उत्तिकै आवश्यकता पर्छ।
हो,
अब यसको व्यवस्थापनमा जिल्ला विपद व्यवस्थापन समितिले के गरेको छ तयारी?
जिल्ला विपद व्यवस्थापन समितिले आफ्नो तयारी गरिरहेछ। आफूसँग भएका खास गरी यो पालहरूदेखि लिएर अरू कुराहरू हामीसँग छ भने अब खास गरी स्थानीय तहसँग हामी सबै खास गरी तिनवटा राप्ती सोनारी, नरायणपुर र डुडुवा गाउँपालिका जहाँ चाहिँ बढी डुबानको जोखिम छ त्यहाँको स्थानीय तहका प्रमुखज्यूहरूसँग हिजो राप्ती सोनारीको अध्यक्ष उपाध्यक्षज्यूसँग हामी सँगै थियौँ। डुडुवाको अध्यक्षज्यूसँग पनि मेरो कुरा भएको छ हिजै, नरायणपुरको अध्यक्षज्यूसँग पनि बेला बेला कुरा भएको छ। हामीले चाहिँ नि खास गरी त्यो खल्ला झगडिया भन्ने राप्ती सोनारीको 7 नम्बरमा जहाँ चाहिँ राप्तीले त्यो बाँध चाहिँ टुटाउँछ कि भन्ने डर छ, त्यसको स्थलगत अनुगमन गर्न हामी 3-4 चोटि अध्यक्षज्यूहरूसँग हामी सँगै गएका छौँ। त्यहाँको एउटा जोखिम चाहिँ छ, तर चाहिने सामग्रीको लागि स्थानीय तहहरूले चाहिँ नि हामी तयारी छौँ भन्नुभएको छ। हामीले पनि हाम्रो यहाँ खाद्य संस्थानदेखि लिएर यो साल ट्रेडिङदेखि लिएर हामी सबै चाहिँ अनि निजी क्षेत्रलाई हामीले छुटाउनुहुन्न, उद्योग वाणिज्य सङ्घ पनि तयारी अवस्थामै छ। त्यसैले त्यो समस्या चाहिँ छैन, पर्दैन होला जस्तो लाग्छ।
जस्तो जिल्ला विपद व्यवस्थापन समितिले अब यो राहत र उद्धारका सामग्री सँगसँगै अब यो विपदको बेलामा सबैभन्दा नजिकको साथी भनेको प्रहरी प्रशासन र जिल्ला प्रशासन पनि एक ढङ्गले हुने नै भयो होइन। अब सबैभन्दा चाहिँ समस्या कहाँनिर हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ विपद चाहिँ भइराखेको हुन्छ, कोही डुबिराखेको हुन्छ अथवा कसैको घर भत्किराखेको स्थिति हुन्छ।
र अब त्यहाँ चाहिँ परिचालन गर्ने दक्ष जनशक्तिको प्रहरी भनौँ न, प्रहरी सशस्त्र प्रहरीको त्यो सङ्ख्या पनि अभाव हुन्छ। त्यसलाई पूर्ति गर्नका लागि यो प्रहरी प्रशासन कति मात्रामा परिचालन हुने, सङ्ख्यात्मक रूपमा के छ त्यसको स्थिति?
त्यो सङ्ख्या त हामीले त्यसरी यकिन गरेका छैनौँ। आवश्यक परेको खण्डमा जिल्लामा उपलब्ध सबै जनशक्ति चाहिँ परिचालित हुन्छ होइन। नेपाली सेना पनि छ, यहाँ सशस्त्र प्रहरीको दुईटा गणहरू पनि छ होइन। त्यसैले आवश्यक सङ्ख्यामा चाहिँ नि सुरक्षाकर्मीहरू परिचालन हुन्छन्। साथै हामीसँग तालिम प्राप्त चाहिँ नि सुरक्षाकर्मीहरू पनि छ, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तालिम प्राप्त पनि हुनुहुन्छ। साथसाथै हामीले भनी पनि रहेका छौँ, तपाईँहरू उद्धार गर्न जाने बेलामा अस्ति हामीले देख्यौँ मुगुमा चाहिँ एउटा डेमो गर्दाखेरि पनि दुर्घटना भयो होइन, त्यस्तो खालको हुन्छ।
भयो भयो।
त्यसैले आफू उद्धार गर्न जाँदाखेरि पहिला आफू सुरक्षित हुनु होला, आफू सुरक्षित भए मात्रै चाहिँ नि अरूलाई सुरक्षित गर्न सकिन्छ भनेर हामीले बेला बेलामा चाहिँ निर्देशन पनि दिइरहेका हुन्छौँ र उहाँहरू ट्रेन्ड मेन पावर पनि हामीसँग छ। त्यसैले सङ्ख्याको हिसाबले हामीले यकिन गर्नुभन्दा पनि चाहिएको बेलामा उपलब्ध हुन सक्ने गरी, प्रयोगमा आउन सक्ने गरी, परिचालित हुन सक्ने गरी सुरक्षाकर्मी चाहिँ तैनात छन् भन्न सकिन्छ।
जस्तो सिडिओ साहब, एउटा चाहिँ विपदको घटना चाहिँ गाउँघरमा घटिरहँदा चाहिँ त्यो प्रहरी नै आउनुपर्छ उद्धारका लागि भन्ने त्यो सामाजिक त्यो संरचना र त्यो खालको चेतना छ होइन।
हो
जस्तो एउटा चाहिँ छिमेकीले चाहिँ हेरिराख्ने के, अब उसले गर्न सक्ने जति काम पनि चाहिँ त्यो नगरेको अवस्था छ।
हो गर्दैन छ।
यो कुरालाई चाहिँ ल तिमीहरूले चाहिँ समयमै चाहिँ उद्धार राहतमा चाहिँ खट्नु है भन्नका लागि के गर्नुपर्छ, त्यो सबैले चाहिँ भूमिका के हुनसक्छ?
अब यसो छ हजुर, यस्तो छ कि हजुरको अब यो त्यसैले यो हामी कहाँ यो समस्या छ भनेर विपद व्यवस्थापन ऐनले चाहिँ नि स्थानीय तहमा पनि चाहिँ स्थानीय त्यो आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर बनाएको छ, स्थानीय विपद व्यवस्थापन समिति भनेर बनाएको छ। तीन तह यो विपद व्यवस्थापन चाहिँ तिनै तहका सरकारहरूको यो जिम्मेवारीको कुरा हो, दायित्वभित्रको कुरा हो। त्यसैले केन्द्रमा पनि चाहिँ केन्द्रीय विपद व्यवस्थापन समिति छ भने प्रदेशमा प्रदेश स्तरीय विपद व्यवस्थापन समिति छ, जिल्लामा जिल्ला स्तरीय जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा छ भने स्थानीय तहमा चाहिँ स्थानीय तहका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति छ र त्यहाँ चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र एलयुसी छ। अब सबैको यो विपद व्यवस्थापन ऐनले सबै तहको सबै चाहिँ को जिम्मेवारी चाहिँ अलग अलग हिसाबले बाँडफाँड गरिदिएको छ, लामो छ हामीले हेऱ्यौँ भने। तर अब मान्छेले साँच्चीकै भन्ने हो भने जति पूर्व तयारी गरे पनि जे गरे पनि लास्टमा चाहिँ चाहिने अगाडि जाने प्रहरी नै हो।
प्रहरी नै हो।
मान्छे एउटा घरको मान्छे पल्लो घरको मान्छे वल्लो घरमा चाहिँ निस्किने अवस्था छैन। त्यसैले यो सचेतनाको पाटो चाहिँ महत्त्वपूर्ण छ। यो विपद व्यवस्थापन हाम्रो सामूहिक जिम्मेवारी हो भनेर भन्ने बुझाइ अझै बनाउन चाहिँ आवश्यक छ। त्यसैले त्यसका लागि हामीले चाहिँ नि जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग चाहिँ नि बेला बेलामा समन्वय गरिरहेका छौँ। समन्वय बैठक हुन्छ, एलइओसी र डिओसीको बिचमा समन्वय बैठक गर्छौँ। यसरी तयारी गर्नु, यस्तो खालको चाहिँ गर्नु भनेर निर्देशन दिन्छौँ, पठाउँछौँ। त्यस हिसाबले अब विगतको भन्दा त्यो अवस्था सुध्रेको छ जस्तो पनि लाग्छ मलाई। अहिले चाहिँ सामूहिक जिम्मेवारी हो भन्ने भावनामा विकास भइरहेको चाहिँ नि छ।
त्यसो यो कतिपय अवस्थामा चाहिँ विपदको घटना घटिसकेपछि अब एउटा लगत राख्ने पनि सबैभन्दा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ कि।
एक्ज्याक्टली। हो
अब कति बेला राहत उद्धारको होला, फेरि कसलाई गर्ने, को धेरै पीडित भन्ने कुरा हुन्छ।
हो
कति बेलामा चाहिँ यो अलि जिगज्याग जस्तो देखिने र कति बेला दोहोरिने त्यस्तो खालको समस्या हुन्छ।
हो हो।
यसपटकको चाहिँ कस्तो छ तयारी?
त्यसैले यो सरकारले चाहिँ के भनेको छ भने राहत दिँदाखेरि एकद्वार प्रणालीबाट दिनु या जिल्ला विपद व्यवस्थापन समिति मार्फत दिनु भनेर चाहिँ नीतिगत चाहिँ व्यवस्था गरेको छ। र त्यहाँ विपद भइसकेपछि, विपदको घटना भइसकेपछि तत्काल त्यहाँ जाने चाहिँ प्रहरी नै हो। प्रहरी, स्थानीय चाहिँ जनप्रतिनिधि र नेपाल रेडक्रसको टोली गएर त्यहाँ चाहिँ स्थलगत रूपमा हेरेर मुचुल्का बनाएर त्यो मुचुल्कामा जे लेखिन्छ, जे देखिन्छ त्यो चाहिँ आधिकारिक हुन्छ। त्यसभन्दा बाहेक अरू चाहिँ अब हामी कहाँ बढाउने प्रवृत्ति चाहिँ छ। पहिला 32 बनाउने, त्यसपछि 34 बनाउने, त्यो चाहिँ नि सोर्स फोर्सको आधारमा को मेरो मान्छे छुट्यो कि भन्ने छ।
त्यो खालको हो हो
त्यसैले जिम्मेवार बनाउनुको लागि स्थानीय तहको चाहिँ वडा अध्यक्षलाई नै जिम्मेवार बनाउने, नेपाल रेडक्रस सोसाइटीको हामीले चाहिँ नि रिकगनाइज गरेको संस्थाहरू, नेपाल रेडक्रस सोसाइटीको त्यहाँको चाहिँ नि लोकल प्रतिनिधि र हाम्रा सुरक्षाकर्मीहरू गएर त्यहाँ स्थलगत रूपमा चाहिँ मुचुल्का बनाएपछि त्यो मुचुल्काको आधारमा कति क्षति भएको छ, कसको क्षति भएको छ भन्ने हामीले चाहिँ यकिन गर्ने गर्छौँ र त्यसैको आधारमा चाहिँ नि राहतका सामग्रीहरू वितरण गर्ने गरिन्छ। र राहत वितरण गर्दाखेरि कतिपय अब तपाईँले अघि भनिहाल्नुभयो, कतिपय व्यक्तिहरू संस्थाहरू चाहिँ आफू आफू खुसी पनि राहत वितरण गर्ने हुन्छ।
हो हो
अनि राहत वितरण गऱ्यौँ भन्ने फोटो खिचाउने, हाल्ने, अनि आफूले चाहिँ नि क्रेडिट लिने, तर खास राहत पाउने व्यक्तिले पाइरहेको हुँदैन।
हो
अलि दूर दराजको मान्छेले पाइरहेको हुँदैन, जहाँ सुगम छ त्यहीँ गएर फोटो खिचाउने, राहत दिने त्यस्तो खालको प्रवृत्ति हुन्छ। त्यसैले त्यसलाई निरुत्साहित गर्नको लागि हामीले अहिले पनि भनेका छौँ, एकद्वार प्रणाली मार्फत जिल्ला विपद व्यवस्थापन समिति मार्फत राहत वितरणमा चाहिँ नि सहयोग गरिदिनको लागि हामीले अपिल गरेका छौँ।
मैले सिडिओ साहबलाई यहीँनिर जोडेँ, जस्तो अब यो फोटोसोटो प्रचारको काम त हो नि होइन, अब कसैले चाहिँ अब थोरै कुरा दिए पनि धेरै प्रचार होस् भन्न चाहन्छ, त्यो मानवीय स्वभाव नै हो। तर अब जिल्ला विपद व्यवस्थापन समाज अरे यो समिति भनेको त चाहिँ अथेन्टिक समिति पनि भयो, योबाट गर्ने भनेको सबै कुरा आधिकारिक नै हुन्छन्। जस्तो अब उद्धारको कुरामा पनि होला केही चाहिँ योजना पनि त्यो भित्र तपाईँहरूको कार्यविधि अन्तर्गत केही कुरा पनि छन्, कस्तोलाई सुरुमा चाहिँ रेस्क्यु गर्ने, उद्धार गर्ने, त्यसपछि दोस्रोमा कसलाई गर्ने र तेस्रोमा कसलाई गर्ने, र उद्धार र राहत सँगसँगै राहतका काम पनि कसरी गर्ने चाहिँ त्यो खालको योजना छ
होइन, अब यो उद्धार गर्दाखेरि त सबैभन्दा जोखिममा परेको चाहिँ नि व्यक्ति जुन हो, परिवार जुन हो, त्यहाँको समुदाय जुन हो, त्यसलाई चाहिँ नि पहिलो प्रायोरिटी दिनुपर्छ। अब सामान्य घरमा पानी त लगभग सबै ठाउँमा पसिरहेको अवस्था छ।
सबैमा पर्छ। त्यति बेला के भनिन्छ भने हाम्रो घरमा चाहिँ प्रहरी आएन अथवा प्रशासन आएन भन्ने त्यो खालको चाहिँ गुनासो हुन्छ फेरि
त्यसैले हो हामीले अनेक संयन्त्र परिचालन गरेर सबैभन्दा जोखिम ठाउँ कहाँ छ, जोखिम वर्ग कुन हो भनेर त्यसलाई चाहिँ पहिचान गरेर हामी त्यहाँ जान्छौँ।
छुट्याउने।
र राहत वितरण गर्दाखेरि पनि जसले सबै कुरा गुमाएको छ, घाँस पास कपासको चाहिँ नि अवस्था छैन, त्यसलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ। स्थानीय तहहरूले पनि त्यसरी चाहिँ दिनुपर्छ। अस्ति यो अहिले बाढीको जोखिम छ, अहिले विपद आइरहेको छ। अस्ति चाहिँ नि आगलागी भयो, डुडुवा गाउँपालिकामा आगलागी भयो। आगलागी भइसकेपछि 34वटा घरहरू जलेर पूर्ण रूपमा नष्ट भयो। हामी आफैले अब त्यहाँको जनताले यहाँ आएर चाहिँ नि राहत लिन लाग्दाखेरि ढिलो हुने भयो, उनीहरूको खाने बस्ने केही पनि छैन, पुरै चाहिँ नि बस्ती स्वाहा भएको छ। त्यसैले हामी आफै त्यहाँ गएर जिल्ला विपद व्यवस्थापन समिति र रेड क्रसको चाहिँ नि टिम हामी त्यहाँ गएर भाँडाकुँडा, खाद्यान्न र नगद पैसा चाहिँ नि जिल्ला विपद व्यवस्थापन समितिले जति दिन सकिन्थ्यो त्यो दिएर आयौँ। त्यसरी निडी चाहिँ नि वर्ग कुन हो, आवश्यकता जसलाई परेको छ त्यसलाई चाहिँ नि हामीले हाम्रो प्रहरी संयन्त्र अनि रेड क्रसको चाहिँ नि ऊ र स्थानीय तहको सिफारिस समेतका आधारमा चाहिँ नि हामीले पहिचान गरेर पहिलो प्रायोरिटी चाहिँ त्यसलाई चाहिँ दिने गरेका छौँ।
जस्तो अब यो महामारीको बेलामा विभिन्न रोगहरूको प्रकोप पनि फैलिन सक्ने त्यत्तिकै सम्भावना पनि रहन्छ होइन। अब यो स्थानीय निकाय र जिल्ला दैवी प्रकोप उद्धार समिति अथवा चाहिँ यो समितिका बिचमा चाहिँ कसरी चाहिँ समन्वय गर्ने भन्ने खालको
हो, यो मैले अघि भने मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना जुन हो त्यसमा चाहिँ विभिन्न निकायहरूको रोलहरू, रोल एन्ड रेस्पोन्सिबिलिटिज तोकेको हुन्छ।
यति बेला कस्तो हुन्छ, सबै चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिले नै गरोस् भन्ने त्यो खालको चाहिँ
हो, यस्तो छ। यो जिल्ला विपद व्यवस्थापन समिति भनेको हामी खास विपदको बेलामा कसलाई सम्झिन्छौँ भनेपछि सिडिओ, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई मात्रै हो, नेपाली सेनामा गर्छौँ हो त्यहाँबाट।
प्रहरी बरु त्यहाँ स्थानीय निकायको पछि जोडिन्छ, पहिला त चाहिँ सिडिओ साहब कहाँ हुनुहुन्छ भन्नेबाट सुरु हुन्छ।
तर अब जिल्ला विपद व्यवस्थापन समितिको संरचना नै मैले भने नि, त्यहाँ स्थानीय तह पनि छ, त्यहाँ चाहिँ नि जिल्ला स्थित अब स्वास्थ्यको कुरा आयो भने स्वास्थ्य कार्यालय पनि छ, खानेपानीको कुरा आयो भने खानेपानी कार्यालय पनि छ, खाद्यान्नको कुरा आयो भने खाद्य संस्थान पनि, सबै त्यसमा हुनुहुन्छ।
छ छ छ
सबैको रोल एन्ड रेस्पोन्सिबिलिटी अलग अलग छ। त्यसैले हामीले चाहिँ विपद यो के अरे मनसुन प्रतिकार्य पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउँदाखेरि कसको रेस्पोन्सिबिलिटी के, कसले चाहिँ के गर्ने भनेर त्यहाँ तोकिदिएका छौँ। अब स्वास्थ्य सम्बन्धी समस्या आयो भने स्वास्थ्य कार्यालय र स्थानीय तहहरू चाहिँ स्थानीय तहका स्वास्थ्य जुन शाखाहरू छन् तिनीहरू चाहिँ परिचालित हुनुपर्छ। अब खानेपानीको कुरा आयो, खानेपानी कार्यालय, खानेपानी संस्थान, खानेपानी चाहिँ डिभिजन कार्यालयहरूले शुद्ध खानेपानीको व्यवस्था, पियुषको व्यवस्था त्यो गर्नुपर्ने हुन्छ। शिक्षाको चाहिँ बालबालिकाको चाहिँ किताबहरू मानव भिज्यो, उनीहरूले पढ्न पाएनन् भने त्यसको व्यवस्थापनको लागि शिक्षा कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइको चाहिँ व्यवस्था छ, उहाँले चाहिँ व्यवस्था गर्नु, त्यो कसले के गर्ने भन्ने कुरा त्यो योजनामा लेखिएको छ, उहाँ सबैसँग योजना छ, त्यसअनुसार चाहिँ परिचालित हुने हो। र
तर त्यो त्यो त्यहाँ कति बेला चाहिँ देखिन्न क्या फेरि
त्यही त देखिनु मैले भने त त्यो सबैको छ, तर विपद आइसक्यो, आइहाल्यो भने के हो भने विपद व्यवस्थापन समिति भनेको सिडिओ र प्रहरी, एसपी, नेपाली सेनाको कर्नेल मात्रै हो कि भन्ने बुझिन्छ, त्यो चाहिँ होइन। त्यसैले हामीले सबैसँग समन्वय गरेर तयारी हालतमा रहन भनेका छौँ। अनि अर्को कुरा के छ भने विपदको बेलामा अर्को जोड्नुपर्ने, विपदसँग जोडिएर अनेक आपराधिक घटनाहरू पनि हुन्छन्, चोरी हुने, अर्को थोक हुने हुन्छ होइन, त्यसलाई पनि नियन्त्रण न्यूनीकरण गर्नुको लागि स्थानीय समुदाय सचेत हुनुपर्ने अवस्था छ।
हुने गर्छ।
अब यो जनताको नजिकको सरकार भनेर हामीले स्थानीय तह स्थानीय सरकारको व्यवस्था गरिसकेपछि धेरै जिम्मेवारी चाहिँ स्थानीय तहको छ। स्थानीय तहसँग कतिपय उसमा चाहिँ क्षमता छैन होला, तथापि क्षमता विकास गर्ने र भएको जुन हामीसँग सबै यो नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने यहाँ मात्रै होइन कि जहाँसुकै स्रोत साधनको चाहिँ क्षमताको कमी छ। तर अब जे जति स्रोत साधन छ त्यो भएको स्रोत साधनको अत्युत्तम प्रयोग गरेर चाहिँ हामीले विपदलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नु नै पर्ने चाहिँ हुन्छ।
जस्तो सूर्य साहब, कति बेला अवस्थामा चाहिँ स्थानीय निकाय र अब जिल्ला विपद व्यवस्थापन समिति सँगसँगै हिँडौँ भन्दा भन्दै पनि कतिपय अवस्थामा चाहिँ चुकेको देखिन्छ कि कुन माने भन्नुहुन्छ भने अब हाम्रो चाहिँ विपद व्यवस्थापन समिति छ नि त स्थानीय पालिकामा, अघि हजुरले भने जस्तै हामी चाहिँ आफ्नो ढङ्गबाट गर्छौँ, ऊ त चाहिँ अब माथिल्लो निकाय अब सङ्घीय सरकार मातहत भावनाले उसले आफ्नो ढङ्गले काम गर्छ भन्ने पनि त्यो खालको समस्या देखिन्छ। त्यसले गर्दाखेरि मारमा पर्ने भनेको तल चाहिँ पीडित नै हुन्। अब यस्तो कुरा हल गर्नका लागि सामूहिक रूपमा चाहिँ एक ठाउँमा आएपछि त्यो खालका चाहिँ सकिँदैन र
सकिन्छ, गर्नुपर्ने नै त्यही हो। मैले अघि भने नि हामीसँग स्रोत साधनको कमी छ। अब जिल्ला विपद व्यवस्थापन समिति एकातिर हिँड्ने, प्रदेश विपद व्यवस्थापन समिति अर्कोतिर हिँड्ने, अनि चाहिँ स्थानीय विपद व्यवस्थापन समिति अर्कोतिर हिँड्ने हो भने हामीसँग भएको स्रोत साधन के हुन्छ भने स्क्याटर हुन्छ, छरिन्छ। छरियो भने चाहिएको ठाउँमा पुग्दैन, नचाहिएको ठाउँमा धेरै हुनसक्छ, त्यसको दुरुपयोग हुनसक्छ।
छरपष्ट हुने देखिन्छ।
त्यसैले त्यो दुरुपयोग रोक्नको लागि यो अब मेरो तेरो भन्नुभन्दा पनि whole of the government approach जुन हो नि, गभर्मेन्ट भनेको त नेपाल गभर्मेन्ट भनेर सोच्ने हो भने हामी सबै तिनै तहका सरकारहरू नेपालको सरकारहरू हो, नेपालकै स्रोत साधन हो, नेपाली जनताकै स्रोत साधन हो। त्यसैले यसलाई अत्युत्तम रूपमा परिचालन गर्नको लागि, प्रयोग गर्नको लागि, सदुपयोग गर्नको लागि चाहिँ हामी बिचमा सहकार्य समन्वय हुनुको चाहिँ विकल्प छैन।
जिल्ला दैविक प्रकोप उद्धार कोष भनेर यो सरकारसँग छुट्टै एउटा कोष पनि बनाइएको हुन्छ, जो कुरा चाहिँ अप्ठ्यारो पर्न बित्तिकैलाई नागरिकलाई दिने भनेर त्यो छुट्टै व्यवस्थापन गरेको पनि हुन्छ। अब अलि पहिला चाहिँ स्थानीय तहले पनि ल है सबै यो कोषमा चाहिँ हामीले पनि केही रकम जम्मा गरौँ भन्ने त्यो खालको चाहिँ थियो, तर अहिले यो वर्ष चाहिँ जिल्ला त्यो कोषमा चाहिँ अलिअलि स्थानीय तहको तर्फबाट चाहिँ त्यहाँ पैसा जम्मा गर्ने स्थिति अहिले बनाएको छ कि छैन सिडिओ साहब?
यस्तो छ, त्यो कस्तो छ भने जिल्ला विपद व्यवस्थापन कोष छ, त्यो जिल्ला प्रशासन कार्यालयको उसमा छ होइन, आफ्नै कोष भनेको सङ्घीय सरकारबाट प्राप्त कोष भयो र स्थानीय तहहरूले आफ्नो आफ्नो छुट्टै चाहिँ विपद व्यवस्थापन कोष बनाउनु भएको छ र विपद व्यवस्थापनको सन्दर्भमा उहाँहरूले चाहिँ नि आफूले त्यहाँबाट खर्च गर्नु, त्यो स्थानीय तहमै, सबै स्थानीय तहमा हुन्छ।
त्यो आफ्नै कोष हो, त्यो पालिकामा छ कि त्यो चाहिँ
उहाँहरूले चाहिँ नि रकम छुट्याउनु भएको हुन्छ, कसैले 1 करोड, कसैले मसँग त्यो रेकर्ड पनि थियो, त्यो मैले ल्याएन, कसैले 1 करोड, कसैले 5 करोड, कसैले चाहिँ 15 लाख पनि छुट्याउनु भएको छ। यहाँको सन्दर्भमा कुरा गर्दाखेरि रकम चाहिँ छुट्याउनु भएको छ र त्यसैबाट चाहिँ खर्च गर्ने हो। नपुग भयो भने उहाँहरूले फेरि चाहिँ कार्यपालिकाको चाहिँ निर्णय गरेर थप रकम चाहिँ पनि खर्च गर्न सक्नुहुन्छ। त्यो जिल्ला विपद व्यवस्थापन कोषमा हाल्नु पर्दैन, उहाँहरूको पैसा चाहिँ उहाँहरूकै उसबाट चाहिँ खर्च हुने हो।
जस्तो कतिपय अवस्थामा चाहिँ अब बाढी पहिरोको समस्या भइरहँदा चाहिँ अब एक ढङ्गले चाहिँ यो तटीय क्षेत्रमा यो लामो समयदेखि चाहिँ त्यो खालको समस्या देखिन्छ, डुबानमा पर्ने समस्या देखिन्छ। यसलाई दीर्घकालीन रूपमा चाहिँ हल गर्नका लागि कस्ता खालका चाहिँ उपायहरू अपनाउने र सङ्घ, प्रदेश र स्थानीय तहको काम के हो यो विषयमा?
एकदम ठिक कुरा गर्नुभयो। मैले पनि त्यही भन्न खोजेको थिएँ। मैले अघि भने नि विपद व्यवस्थापनका तिनवटा चरण, एउटा पूर्व तयारी, एउटा विपदको समयको चाहिँ नि राहत तथा उद्धार र पछिको अनि दीर्घकालीन पुनर्स्थापनाका कुराहरू, त्यो दीर्घकालीन योजनाबद्ध ढङ्गले चाहिँ त्यो कामहरू गर्नुपर्छ।
समय दीर्घकालीन पुनर्स्थापना।
र हामीले जहिले पनि विपद आएको बेलामा पहिरो जाने ठाउँमा होस्, पहिरो जाने ठाउँमा पनि पहिरोको जोखिममा रहेका घरहरू छन्, बस्तीहरू छन्, तिनलाई चाहिँ हामीले त्यहीँ राखिराख्छौँ। अनि विपद आयो चाहिँ कसैलाई क्षति भयो केही भयो भने त्यहाँबाट राहत दिने, फेरि त्यसलाई चाहिँ त्यो भयो गएपछि बिर्सिने, अनि फेरि अर्को वर्ष आयो भने अब डुबानमा पनि हामी कहाँ मैले अघि भने त्यो खल्ला झगडिया भन्ने कुरा भनौँ या चाहिँ नि त्यो चौफेरी भन्ने चाहिँ डुडुवा गाउँपालिकाको 1 नम्बर वार्ड, त्यो सधैँ त्यहीँ डुबान हुन्छ। 64 सालमा पनि म यहीँ काम गर्थेँ बाँके जिल्लामै, त्यहाँ त्यति बेला पनि ठुलो डुबान त्यहीँ भएको थियो, त्यहीँ चाहिँ नि हेलिकप्टरबाट उद्धार गर्नु परेको थियो, राष्ट्रपतिज्यू आउनुभएको थियो सम्माननीय। त्यसपछि हामी प्रत्येकचोटि जान्छ, अस्ति चाहिँ नि आगलागी भयो त्यही ठाउँमा हो फेरि, अनि विपद आउँछ फेरि त्यहाँ जान्छौँ, राहत दिन्छौँ, उद्धार गर्छौँ, फेरि चाहिँ नि त्यसलाई दीर्घकालीन चाहिँ नि योजना हामी बनाउँदैनौँ। त्यसैले हामीसँग विपद व्यवस्थापन प्राधिकरण NDRRMA भन्ने छ होइन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, त्यसको तर्फबाट चाहिँ हामीले दीर्घकालीन योजना बनाएर त्यो जोखिमयुक्त स्थानमा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने हुन्छ। बाढीको जोखिम, पहिरोको जोखिम भएको ठाउँको चाहिँ बस्तीहरूलाई त्यो अध्ययन गरेर उहाँहरूसँग चाहिँ भूगर्भविददेखि लिएर विभिन्न चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर एउटा दीर्घकालीन योजना बनाएर उहाँहरूलाई अब हामी आफै पनि त्यहाँ गयौँ अस्ति चाहिँ यो अब डुबान हुन्छ तपाईँहरू त्यहाँ यहाँबाट सर्नुहोस् भन्दाखेरि होइन हामी त बाजे बराजुदेखि यहीँ बसेको छ, हामी तपाईँहरू उद्धार गरिदिनु होला, हामी यहीँ बस्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। हामीले सबैलाई कन्भिन्स गर्ने कुरा पनि गर्छौँ। तर त्यसमा चाहिँ के छ भने स्थानीय तह, स्थानीय सरकारले उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ एउटा कुरा, र सरकारका चाहिँ निकायहरूले दीर्घकालीन योजना बनाएर उहाँहरूलाई सार्नुपर्छ। उहाँहरूको खेतीपाती गर्ने ठाउँ चाहिँ त्यो हो, भैँसी पालन छ त्यहाँ, एकजनाले 20-25वटा भैँसी पनि पाल्नु भएको रहेछ, मैले आफैले गएर हेरेर आएँ। त्यो खेतीपातीको समयमा ठिकै छ त, खेतीपातीको त्यहाँ गर्ने र बस्ने ठाउँ चाहिँ अलि सुरक्षित ठाउँमा त्यसको स्थानान्तरण गर्नै पर्छ। गऱ्यो भने मात्रै चाहिँ हामी दीर्घकालीन हिसाबले चाहिँ नि दिगो हिसाबले चाहिँ अगाडि व्यवस्थापनमा चाहिँ हामी सफल हुन्छौँ। होइन भने यो टेम्पोरेरी हिसाबले हामी विपद व्यवस्थापन त गर्छौँ, कति क्याजुअलिटी पनि हुन्छ, राज्यको स्रोत साधनको लगानी पनि हुन्छ, हामीलाई बेला बेला वर्ष वर्षमा चाहिँ यस्तो दुःख पनि आइरहेको छ, उहाँका स्थानीय तहहरूलाई पनि दुःख, स्थानीय जुन पीडितहरूलाई उहाँहरूलाई पनि दुःख, र व्यवस्थापन गर्ने सबै निकायहरूलाई पनि शास्ति त हुन्छ, तर त्यसको दिगो चाहिँ नि व्यवस्थापन हुन सक्दैन। त्यसैले त्यसका लागि सबै कुरा सबै तह भनेको स्थानीय तहले चाहिँ कम्तीमा ठाउँ चाहिँ आइडेन्टिफाई गरिदिनु पऱ्यो, कहाँ राख्दाखेरि उपयुक्त हुन्छ, र विपद व्यवस्थापन प्राधिकरण जुन छ प्राधिकरणले चाहिँ नि आएर विज्ञहरू पठाएर त्यो हेरेर त्यसअनुसार चाहिँ नि दिगो योजना बनाएर हामीले चाहिँ बस्ती स्थानान्तरण गर्न सक्यौँ। धेरै टाइम लाग्दैन, ठाउँ पहिचान भयो भने यही वर्ष सार्न सकिहालिन्छ, ठुलो कुरो हुँदैन।
तर यस्तो काम गर्ने बेला फेरि आर्थिक रूपमा चाहिँ अलि बलियो चाहिँ हुनुपर्छ होइन, आर्थिकको अभाव हुने त्यस्तो खालको समस्या छ भन्ने कुरा पनि त पटक पटक।
होइन, आर्थिक हिसाबले मैले भने नि त हामीले राहत त वितरण गरिरहेका छौँ, वर्षेनी राहत वितरण गर्छौँ, स्थानीय तहको पनि पैसा गइरहेको छ, प्रदेशको पनि छ, सङ्घको पनि गइरहेको छ।
एक्ज्याक्ट।
हामी विभिन्न हिसाबले चाहिँ त्यहाँ जुन स्रोतको लगानी गर्छौँ नि त्यसलाई हिसाब गर्ने भने अहिले तत्काललाई चाहिँ महँगो पर्ला, तर दीर्घकालीन हिसाबले हेर्ने भने त्यो धेरै सस्तो पर्छ कि, त्यो सस्तो पनि पर्छ, जनताहरूलाई पनि शास्ति कम हुन्छ र व्यवस्थापन पनि प्रभावकारी हुन्छ कि। त्यसो गर्दा
जस्तो हाम्रो चाहिँ यो जन्मै थलो हो भन्ने एकातिर सेन्सले काम गरे पनि बुझ्नुमा यो सबैभन्दा जटिल हुन्छ जस्तो लाग्छ कि होइन।
हो, एक्ज्याक्टली हो।
किन भन्नुहुन्छ भने यो हाम्रो चाहिँ अब यो बस्दै आएको थलोबाट हामी किन चाहिँ यताउता गर्ने, यहाँबाट बसाइसरेर किन सरेर जाने भन्ने यो कुरामा चाहिँ के कुराले चाहिँ हल गर्न सकिन्छ?
हो, त्यो मैले अघि भने स्थानीय तहले कन्भिन्स गर्नुपर्छ, स्थानीय तह जनताको नजिकको सरकार, उहाँहरूले स्थानीय प्रतिनिधिहरूले उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो। र फेरि अर्को कुरा के हुन्छ भने तिमीहरूले छोडेरै जाने होइन, यो तिमीहरूकै हकमा हुन्छ, तिमीहरूले नै यहाँ खेतीपाती गर्ने हो, भैँसी पालन सबै तपाईँहरूले गर्नुहुन्छ र बस्नको लागि मात्रै सुरक्षित चाहिँ अर्को ठाउँ हो भनेर उहाँहरूलाई कन्भिन्स गर्यो भने उहाँहरू कन्भिन्स हुनुहुन्छ। अब बस्ने सधैँको लागि त्यहाँ जाने, यो थाथलो छोडेर यो चाहिँ सधैँको लागि बिर्सेर जानुपर्ने हो कि भन्ने उहाँहरूलाई चाहिँ त्रास हुनसक्छ। त्यसो होइन, यो तपाईँहरूले नै प्रयोग गर्ने हो, तपाईँहरूले नै खेतीपाती गर्ने हो, कृषि उब्जनी गर्ने हो, त्यो पनि मुलुकको लागि हुन्छ र तपाईँहरू त्यहाँ गएर बस्नुभयो भने सुरक्षित हुन्छ भन्ने हो भने उहाँहरू चाहिँ मान्न सक्नु। त्यसको लागि सचेतना आवश्यक छ। त्यो भनेको स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिले पनि बेला बेलामा त्यस्तो खालको अन्तर्क्रिया गरेर उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन सक्छ। तर हामीसँग योजना हुनु पऱ्यो, कहाँ सार्ने, कहिले कसरी सार्ने भन्ने कुरा चाहिँ।
जस्तो अब यो विपदबाट जोगिनका लागि अब स्वयं व्यक्तिले के गर्ने सिडिओ साहब, र अब समाजको भूमिका के हुन सक्छ?
अब विपदबाट जोगिनुको लागि व्यक्ति चाहिँ सचेत हुनु पर्यो। मेरो घर मैले कहाँ बनाएको छु भन्ने मलाई थाहा छ, त्यहाँ पानी आउँछ कि, त्यहाँ चाहिँ बाढी आउँछ कि, त्यहाँ चाहिँ पहिरो जान्छ कि, त्यो कुरो मलाई थाहा हुन्छ सबैभन्दा पहिले।
अहिले फेरि अब जहाँ चाहिँ खोलाको चाहिँ डिल छ त्यहाँ गएर बस्दिने होइन, अब कहाँ चाहिँ अहिले पहाड चाहिँ माथिबाट पहिरो खस्ने त्यहाँ गएर बस्ने स्थिति पनि त छैन,
हो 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 हो। अब पसल गर्ने भनेर बाटोको किनारमा एकदम चाहिँ एकदम रिस्की ठाउँमा बनाइराखेको हुन्छ, माथिबाट पहिरो खस्ने ठाउँमा बनाइरहेको हुन्छ।
बाटोको
अब खाल्डोमा चाहिँ घर बनाउँछ, त्यो कतिपय मान्छेले चाहिँ नदी बग्ने ठाउँलाई चाहिँ पुरेर त्यहाँ चाहिँ घडेरी बनाएर गरेको अवस्था छ। त्यसैले पहिले व्यक्ति सचेत हुनु पर्यो, मैले कहाँ बस्दाखेरि सुरक्षित हुन्छु, कहाँ बस्दाखेरि हुन्न भन्ने कुरा। 12 वर्षमा खोलो फर्किन्छ भन्छ होइन, अब कहिले आउँछ त्यो विपद ठेगान हुँदैन।
फर्किन्छ,
त्यसैले आफूलाई जोखिममा पार्नुभन्दा पहिले सबैभन्दा पहिले व्यक्ति सचेत हुनु पर्यो। त्यसपछि हामी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले पनि जुन हाम्रा नीति योजना कार्यक्रमहरू छन् तिनलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। नक्सा पास गर्दाखेरि कहाँ कहाँ गरिदिने हो, नक्सा पास नगरिकन घर बनाउने जुन विकृति छ नि त्यसलाई के गर्ने, डोजरे विकास छ होइन, यो डोजर लाएर हुने विकास छ, त्यसले चाहिँ विनाश निम्त्याएको छ।
विनाश निम्त
त्यसलाई अब त्यो पूर्वाधारलाई चाहिँ स्तर उन्नति गरेर मात्रै थप चाहिँ पूर्वाधार विकास गर्ने हो कि, अब अव्यवस्थित बस्तीहरू छन् तिनलाई चाहिँ कसरी गर्ने। अब खाल्डो जहाँ पानी जम्ने खल्लाहरू थिए हिजो चाहिँ पानी जम्ने ठाउँमा हामीले चाहिँ त्यहाँ त्यो घडेरीकरण गऱ्यौँ, के भन्छ प्लटिङ गरेर घडेरी बनायौँ।
प्लटिङ गऱ्यौँ
अब त्यो त्यहाँ जम्ने पानी त हाम्रो घरमै त आउने हो त, अब कहाँ जाने।
आउने हो, किनकि त्यहाँको डिल त उठिसक्यो माथि।
अनि नालाहरूलाई चाहिँ हामीले पुर्दै लिएर त्यहाँ चाहिँ त्यहाँ जग्गा बनायौँ, घर बनायौँ। त्यस हिसाबले व्यक्तिले पहिला सचेत हुनु पर्यो जग्गा किन्दाखेरि, घर बनाउँदाखेरि। र बनाइ त सक्यो, बनाइसकेपछि पनि अब हामीले जस्तै अस्ति ती चौफेरीको कुरा गऱ्यौँ, अब त पानी पर्छ, पानी पर्ने बेलामा अब जोगिनुपर्छ भनेर मान्छे सचेत हुनु पर्यो। व्यक्ति आफू सचेत भएर कहाँ जाने हो, त्यही चाहिँ हामीले डुडुवाको चौफेरीमा चाहिँ स्थानीय तह प्रदेश सरकारले चाहिँ आश्रयस्थलहरू बनाइदिएको रहेछ। त्यहाँ आश्रयस्थलहरूमा गयो भने त्यहाँ 4-5 मिटरसम्म पानी गयो भने पनि त्यहाँ नडुब्ने खालको त्यो आश्रयस्थलमा जाने, आफन्तहरूकोमा हुन्छ कि सुरक्षित स्थान कहाँ हुन्छ, पहिले मान्छे आफै चाहिँ सचेत हुनु पर्यो। र अरू सरकार, तिनै तहका सरकारका निकायहरूले पनि समन्वयात्मक रूपमा परिचालित भएर सकेसम्म जोखिम, विपदको जोखिम, क्षति कम हुने गरी चाहिँ परिचालित हुनुपर्छ। त्यसै दिशामा चाहिँ हामी लागिरहेको छ।
यद्यपि चाहिँ विपदका ठुलै घटना भइसक्यो भने तत्काल चाहिँ पीडितहरूलाई लगेर बसाल्ने थलो कोही त्यस्तो खालको बनाउनु भयो
त्यो पहिचान छ, त्यो सबैतिर पहिचान छ। सामुदायिक भवनहरू छन्, कतिपय उसमा चाहिँ सेनाले बनाएको पहिले त्यो कोभिडको बेलामा बनाएको के भन्छ होल्डिङ सेन्टरहरू छ, विद्यालयहरू छ, त्यो सबै ठाउँको चाहिँ पहिचान चाहिँ भएको छ। किनभने यो विपद अहिले, यो पानी अहिले मात्र परेको होइन, वर्षौँदेखि चाहिँ यहाँ त्यस्तो चाहिँ बेला बेलामा आइरहेकै छ, बाढी आइरहेकै छ, त्यसैले डुबान भइरहेकै छ। त्यो हामीले ठाउँ पहिचान गरेका छौँ। र अहिले यो साल हाम्रो के हो भने सकेसम्म त्यो ठाउँमा पनि लिन नपर्ने गरी त्यो डुबान नभइदिए हुन्थ्यो भन्ने हिसाबले चाहिँ तयारी गरिरहेका छौँ।
सबै कुरा चाहिँ। अब यो झरीको हिसाबले त
अब हेरौँ, अब झरीसँग हाम्रो केही लाग्दैन त्यसले।
लाग्दैन,
तर एउटा आशा चाहिँ के देखेको छ भने राप्ती नदीको जुन सतह हो त्यो अलिक घटेको छ भन्ने आएपछि हामीलाई चाहिँ अलि अलि आशा पलाएको छ। अब यहीँ डुब्दैन कि भने, किनभने यहाँ मैले अघि पनि भने रोल्पा, रुकुम, प्युठानतिरको पानीको कारणले चाहिँ नि राप्ती नदी बढेर चाहिँ बढी क्षति गराउने हो।
डुब्दैन कि भन्ने आशा।
त्यो कम त्यहाँ उतातिर कम भयो भने, पानी कम भयो भने यहाँ मात्रै पर्ने पानीले त्यति चाहिँ नि क्षति गर्दैन होला भन्ने चाहिँ हामीलाई विश्वास छ।
अब आम नागरिकलाई चाहिँ केही भन्नु छ सिडिओ साहब विपदका विषयमा?
अब विपद चाहिँ बाजा बजाएर आउँदैन भन्छन् होइन, बाजा बजाएर नआए पनि हामीलाई थाहा हुन्छ यो समय चाहिँ पानी पर्ने हो, यो समय आगलागीको समय हो, यो समय चाहिँ नि यो शीतलहरको चाहिँ समय हो, यो लुको समय हो भनेर हामीलाई थाहा हुन्छ त्यो कुरा। विपदै चाहिँ बाजा बजाएर नआए पनि हामीलाई त्यो थाहा हुन्छ। त्यसैले सबभन्दा पहिले व्यक्ति आफैले पूर्व तयारी गर्नुपर्छ विपदबाट बच्नको लागि। मलाई यो खालको समस्या आइहाल्यो भने के गर्ने भन्ने पूर्व तयारी गर्ने, स्रोत साधनको जोहो गर्ने, त्यो चाहिँ गर्नैपर्छ। अनि हामीले पूर्व सूचना प्रणालीहरू राखेका छौँ। जल तथा मौसम विज्ञान विभागबाट यहाँ बाढीको सतह चाहिँ यहाँ पुगिसक्यो भन्ने चाहिँ नि सूचना आइरहेको हुन्छ। हामीले साइरन बजाउने व्यवस्था गरेका छौँ। डुडुवा, राप्ती सोनारी र नरेन्द्रपुरमा साइरन पनि बज्छ, अब खतरा छ है भनेर त्योतिर ध्यान दिनु पर्यो। अलिकति सूचना समन्वय गर्ने, सूचनालाई सुन्ने, हेर्ने र स्थानीय विपद व्यवस्थापन समिति छ सबैको उसमा, स्थानीय आपतकालीन सञ्चालन केन्द्र छ, त्यहाँ चाहिँ समन्वय गर्ने फोकल पर्सनको व्यवस्था गर्नु भनेका छौँ हामीले। फोकल पर्सनहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर सुरक्षित रहनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र सबै स्थानीय तहका चाहिँ पदाधिकारीज्यूहरू र स्थानीय राजनीतिक नेतृत्ववर्ग, राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि यो विपद चाहिँ हामी सबैको सामूहिक जिम्मेवारी भएको हुनाले विपद आइपरेमा के गर्ने भन्ने सबैले तपाईँहरू सबैले तयारी गर्नुभएकै छ। हामी सबै समन्वयात्मक ढङ्गले लागेर सकेसम्म कम क्षति हुने गरी, राम्रो प्रभावकारी व्यवस्थापन हुने गरी चाहिँ यो विपदको सामना गरौँ, डटौँ भन्ने चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
दर्शकहरू, आज हामीले यो बाढी र पहिरोको कारण जनजीवन प्रभावित गएको प्रसङ्गमा रहेर आज हामीले बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग आज हामीले छलफल गरेका छौँ। यो समय र संवाद दिनुभएकोमा यो समयका लागि धेरै धेरै धन्यवाद सिडिओ साहब।
धन्यवाद।
दर्शकहरू, आजको यो बिहानी संवाद आजलाई सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण कार्यक्रमहरू अब अन्त्य हुँदैछन्। बिहान 9 बजेको समाचार तपाईँ अब हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि बिदा चाहन्छु। नमस्कार।
सरी, अलि ढिलो भयो।